हेलो नमस्ते भन्दै सबैलाई welcome छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ मैले कालो प्लास्टिकबाट पङ्कज माछा निकालेँ र अर्को कालो प्लास्टिकबाट चाहिँ रुई माछा र यो माछाको अन्डा। आज चाहिँ म तपाईहरुलाई यो माछाको रेसिपी देखाउने छु र पुरा भिडियो हेरिदिनुस् होला। अन्त हाम्रो घरमा चाहिँ नि माछा पनि दुई थरीको बनाउनु पर्छ। हामी सबैजनाले पङ्कज माछा खान्छ भने मेरो बुढाले चाहिँ पङ्कज माछा खाँदैन। सो उसको लागि चाहिँ यो दुई पिस रुई माछा। अब यता भने चाहिँ म मरमसला रेडी पार्दैछु माछाको लागि। र यहाँ चाहिँ मैले हरियो खोर्सानी, सुकेको खोर्सानी, लसुन र यो तोरी हालेँ। यो तोरी चाहिँ मैले पहिल्यै पिसेर राखेको, यो चाहिँ नपिस्दा पनि हुन्छ र पनि मैले त्यसमा मिक्स हुन्छ भनेर चाहिँ त्यसमै हालिदिएँ। र फेरि लास्टमा चाहिँ मैले एउटा टमाटर पनि एड गरेँ। अब चाहिँ म पकाउन आँटेको, मसला पनि रेडी छ। र फर्स्टमा चाहिँ म पङ्कज माछा बनाउँछु, किनभने त्यो चाहिँ म फ्राई नगरिकन बनाउँछु नि त, त्यही भएर त्यो चाहिँ पहिला बसालिहाल्छु अनि त्यसको पछि चाहिँ अर्को माछा फ्राई गर्छु। र मैले चाहिँ यहाँ कराईमा प्याज पनि हालिसकेँ। र कसै कसैले चाहिँ पङ्कज माछाहरू फ्राई गरेर पनि बनाउँछ, तर हामी चाहिँ यसरी नै बनाउँछ फ्राई नगरिकन। र हामी सबैलाई यसरी नै बनाएको मनपर्छ। र अब चाहिँ मैले यसमा टमाटर एड गरिदिएँ। त्यसको पछि चाहिँ मैले नुन एड गरिदिएँ अनि नुन एड गरेर चलाएपछि त्यसको बादमा चाहिँ मैले हल्दी पनि एड गरिदिएँ। र एकछिन यसरी चलाएर चाहिँ त्यसको पछि चाहिँ म त्यो अघिको पिसेको मसला चाहिँ त्यसमा एड गरिदिइहाल्छु। मसला एड गरिसकेपछि चाहिँ मैले एकछिन त्यसलाई मजाले यसरी चलाइदिएँ। त्यसको बादमा चाहिँ म पाउडर मसलाहरू एड गर्दैछु, जिरा, धनियाँ र यसमा अलिकति पानी राखेर चाहिँ मैले यसरी मजाले मिक्स गरेर एकछिन मसला पाक्नु लागि छोडिदिएँ। र यता चाहिँ भने मैले त्यो दुई पिस माछामा नुन र हल्दी हालेर मजाले म्यारिनेट गरेको छु। र अब चाहिँ म यसलाई फ्राई गर्दै गर्छु। र यता चाहिँ मैले माछा पनि फ्राई गर्न सुरु गरिसकेँ। र एकछिनपछि त्यो अघिको मसला हेर्दा चाहिँ यत्तिको पाकिसकेको छ। र यो मसला चाहिँ मजाले पाकिसक्यो भने चाहिँ त्यसमा तपाईहरुले कति पानी हाल्नुहुन्छ तपाईहरुको अनुसारले पानी राखिदिनुस् र त्यसपछि चाहिँ माछा हालिदिनुस्। मैले चाहिँ यत्तिको पानी हालेर चाहिँ यसमा माछा डुबाउँदैछु। र यो माछालाई चाहिँ बेसी चलाउनु हुँदैन। म चाहिँ माछा हालेर फर्स्टमा अलिअलि यसरी पानीमा डुबाउनु लागि मिलाइदिन्छु। त्यसपछि चाहिँ म बेसी चलाउँदिनँ, जति चलाएँ त्यति ढुटिन्छ नि त। अनि यसलाई मिडियम फ्लेममा गरेर 10-15 मिनटको लागि चाहिँ पाक्नु लागि छोडिदिन्छु। र यता चाहिँ म रुई माछाको ग्रेभी बनाउँदैछु, तर त्यो ग्रेभी बनाएको चाहिँ म भिडियो हाल्दिनँ, किनभने सेम त प्रोसेस हो। अघिको ग्रेभी जसरी बनाएँ म यो ग्रेभी पनि त्यसरी बनाउँछु। र 10 से 15 मिनटको बादमा हेर्दा चाहिँ माछाको ग्रेभी चाहिँ यत्तिको भएछ, हल्का ग्रेभी चाहिँ मोटा मोटा भएछ। र दाल छ भने त यत्तिकै ग्रेभीमा पनि खाँदा हुन्छ, मोटा ग्रेभीमा मिठो हुन्छ। अनि मैले चाहिँ दाल बनाएको थिइनँ भनेर हल्का ग्रेभी चाहिँ म पातला राख्छु, त्यसैले म अलिकति हल्का पानी एड गर्दैछु। र पानी एड गरेर चाहिँ मैले एकछिन माछालाई मजाले उमालेँ र उमालेको बादमा चाहिँ माछा रेडी भयो। मैले यसमा धनियाँ पत्ताहरू हालेर मजाले गार्निस गरेँ र माछा चाहिँ ओभर मिठो पनि भएको थियो। तपाईँहरू पनि यसरी बनाउनुहोस् होला। र यता चाहिँ रुई माछाको ग्रेभी पनि रेडी भइसक्यो। अब चाहिँ पालो आउँछ माछाको अन्डाको। माछाको अन्डा चाहिँ आज म एकदम सर्टकट सिम्पल तरिकाले बनाउँछु, किनभने म पकौडा अर्को टाइपले पनि बनाउँछु नि त, प्याज खोर्सानीहरू बेसनहरू एड गरेर पुरा मुसेर हौ त्यो टाइपले पनि बनाउँछु, तर त्यसमा चाहिँ अलिक टाइम लाग्छ। तर यो चाहिँ म एकदम सर्टकट टाइपले बनाउँदैछु। यसरी बनायो भने पनि तर कस्तो मिठो हुन्छ। अब चाहिँ यो अन्डालाई म फ्राई गर्छु। मैले चाहिँ ताईमा तेल हालेर मजाले तातो भइसकेको छ र अब चाहिँ म यसमा एक एकवटा गरेर हाल्छु भनेर सोचेको थियो, तर मैले तेल ज्यादा हालेर चाहिँ मैले एकैचोटि सबै हालेर मजाले फ्राई गरेँ। अहिले हेर्नुहोस् ल, सेम अमलेट जस्तै देखिन्छ र खानुमा पनि एकदम मिठो हुन्छ। यहाँ हेर्नुहोस्, यी सेम अमलेट जस्तै देखिँदैछ नि। र यसलाई चाहिँ अब म टुक्रा टुक्रा बनाउँछु र आधी चाहिँ त्यो अघि रुई माछाको ग्रेभीमा हालिदिन्छु र आधी चाहिँ त्यत्तिकै खानु लागि राख्छु। अन्डा पकाउँदा चाहिँ तपाईँहरूले यसरी थिची थिची पकाउनु पर्ने हुन्छ, किनभने यसो खाएको बेलामा टोक्दाखेरि भित्र गिलो गिलो हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ म मजाले यसरी थिची थिची पकाउँछु। र अब चाहिँ अन्डा पनि मजाले पाकिसक्यो।
र तपाईहरुले यो अन्डा चाहिँ ग्रेभीमा हालेर पनि खान सक्नुहुन्छ, त्यत्तिकै पनि खान सक्नुहुन्छ। सो यति नै थियो आजको मेरो recipe. Thank you so much for watching. फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.